Hi everyone, welcome to my channel Learn and Learn. आजको मेरो टपिक रहेको छ, यदि कुनै पनि ट्रान्सफर्मरमा डिसी दियो भने के हुन्छ? What happens when a transformer is supplied with DC? कुनै पनि ट्रान्सफर्मरमा यदि डिसी भने के हुन्छ? एउटा सिङ्गल फेज ट्रान्सफर्मर कन्सिडर गरौँ। एउटा सिङ्गल फेज ट्रान्सफर्मर भयो, ठिक छ। वाइन्डिङ यसमा डिसी दिएको छ, ब्याट्री कनेक्टर छ मानौ। यदि डिसी दियो भने के हुन्छ त? हामीलाई पहिला एउटा कुरा बुझ्नुपर्छ, यदि कुनै पनि ट्रान्सफर्मरमा डिसी दियो भने सेल्फ इन्ड्युस्ड इएमएफ, जसलाई ब्याक इएमएफ पनि भन्छ, यो के हुन्छ? जिरो हुन्छ। के हुन्छ? जिरो हुन्छ। अब यो कसरी हुन्छ? यो सेल्फ इन्ड्युस्ड इएमएफ के हुन्छ? जिरो हुन्छ। अब यो कसरी हुन्छ? हामीलाई थाहा छ फ्याराडेज ल अनुसार हामीलाई के थाहा छ कि इएमएफ कुनै पनि कन्डक्टरमा हुने induced EMF is directly proportional to the rate of change of flux linkage. अब हेर्नु, हामीले डिसी दिइरहेछ त डिसी सप्लाईले गर्दा म्याग्नेटिक फिल्ड त प्रड्युस हुने हो यसमा वाइन्डिङमा, तर जुन म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ त्यसको पोलारिटी के हुन्छ? कन्सटान्ट हुन्छ। जस्तो मानौँ यो एन छ भने एस छ, यो एनएस के हुन्छ? कन्सटान्ट नै रहन्छ। स्ट्याटिक म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ। के हुन्छ? स्ट्याटिक म्याग्नेटिक फिल्ड अथवा स्टेसनरी म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ। र यो कन्डक्टर छ, यो पनि के छ? रेस्टमै छ। त हामीले यसमा एउटा फ्याराडेज लको कन्सेप्टलाई पनि यसलाई एनालाइज गर्न सक्छौँ। हेर्नु, यो के छ? Rate of change of flux linkage. Flux यो वाइन्डिङमा फ्लक्स त प्रड्युस हुन्छ, लिङ्क पनि भइरहेछ, तर जुन लिङ्क भइरहेको जुन फ्लक्स लिङ्क भइरहेछ त्यो के चेन्ज भइरहेछ? छैन नि। हेर्नु, प्रड्युस फिल्ड पनि प्रड्युस भयो डिसी सप्लाईले गर्दा, स्टेसनरी छ, लिङ्क पनि भइरहेछ, तर जुन लिङ्क भएको फ्लक्स छ के त्यो चेन्ज भइरहेछ? जस्तै हामी एसीमा हेर्छौँ भने एसीमा मानौ एसी सप्लाई दियो भने के हुन्छ? मानौ एसी सप्लाई छैन, फिल्ड दियो भने, कुनै पनि सप्लाई दियो भने यहाँ म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ, तर यो म्याग्नेटिक फिल्ड के हुन्छ? डाइनामिक हुन्छ, यसको पोलारिटी चेन्ज भइरहेको हुन्छ। NS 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 flux पनि लिङ्क भइरहेछ, जुन फ्लक्स हुने लिङ्क त्यो पनि चेन्ज भइरहेछ। यसमा चेन्ज भइरहेको छैन। एउटा कन्डिसनमा लिङ्क जुन फ्लक्स लिङ्क भइरहेछ त्यो चेन्ज हुन्थ्यो यदि दुइटै कन्डक्टर बिच, वाइन्डिङ बिच र यो म्याग्नेटिक फिल्ड छ नि, जुन लिङ्क म्याग्नेटिक फिल्ड जुन लिङ्क भइरहेछ दुइटै बिच यदि रिलेटिभ मोसन भएको भए के हुन्थ्यो? इएमएफ इन्ड्युस हुन्थ्यो। त यहाँ फिल्ड डिसी सप्लाईले गर्दा प्रड्युस भएको म्याग्नेटिक फिल्ड पनि स्टेसनरी छ र यहाँ वाइन्डिङ पनि स्टेसनरी छ। त रिलेटिभ मोसन कति भयो? रिलेटिभ मोसन कति भयो? जिरो। जब रिलेटिभ मोसन जिरो भयो त इएमएफ इन्ड्युस हुन्छ? हुँदैन। र फ्याराडेज लको कन्सेप्टले जुन फ्लक्स प्रड्युस भयो, लिङ्क भइरहेछ, तर त्यो लिङ्क हुने जुन फिल्ड छ, म्याग्नेटिक लाइन्स अफ फोर्स छ, त्यो चेन्ज भइरहेको छैन, त्यो चेन्ज हुनु पर्यो। तर के हुन्छ? त्यो स्टेसनरी हो। त्यसैले गर्दा यो के भयो? यो जिरो भयो। The rate of change of magnetic flux linkage के भयो? जिरो भयो। जब यो जिरो भयो इएमएफ के भयो? जिरो भयो। वाइन्डिङमा इन्ड्युस्ड हुने इएमएफ कति भयो? जिरो भयो। अब तपाईँ भन्नुहुन्छ कि अल्टरनेटरको केसमा के हुन्छ? रोटरमा हामी डिसी दिन्छौँ होइन, रोटर वाइन्डिङमा के हुन्छ? हामी डिसी दिन्छौँ, तर जुन रोटर वाइन्डिङ हुन्छ त्यसमा पनि के हुन्छ? एनएस प्रड्युस हुन्छ। त्यो रोटर वाइन्डिङमा हुने म्याग्नेटिक फिल्ड पनि के हुन्छ? स्टेसनरी हुन्छ। तर हामीले त्यसलाई के गर्छौँ? टर्बाइनको हेल्पले अथवा मोटरको हेल्पले त्यसलाई के गर्छौँ? यो हामीलाई यसलाई स्टार्टर कन्डक्टरको रेस्पेक्टमा हामी रिलेटिभ मोसन क्रिएट गर्छौँ। रिलेटिभ मोसन क्रिएट हुन्छ, इएमएफ इन्ड्युस हुन्छ। त यहाँ के हुन्छ? कन्डक्टर पनि रेस्टमा छ, तर अल्टरनेटरमा के हुन्छ? स्टार्टर कन्डक्टर रेस्टमा हुन्छ, यहाँ पनि रेस्टमा छ, फिल्ड पनि यहाँ के छ? फिल्ड पनि रेस्टमा छ। त अल्टरनेटरको केसमा के हुन्छ? फिल्डलाई टर्बाइनको हेल्पले अथवा मोटरको हेल्पले चेन्ज गराइरहेको हुन्छ हामी रोटेट गरेर। तर यो केसमा के छ? दुइटैमा रिलेटिभ मोसन जिरो छ। रिलेटिभ मोसन जिरो भएको हुनाले इएमएफ कति हुन्छ? जिरो हुन्छ। र अर्को फ्याराडेज लको कन्सेप्टले के हुन्छ? फ्लक्स लिङ्केज त भइरहेछ, तर लिङ्क हुने जुन फ्लक्स छ, लिङ्क भइरहेको फ्लक्स जुन छ त्यसको चेन्ज भइरहेको छैन।
त्यसैले इएमएफ इन्ड्युस कति भयो? जिरो भयो। Flux linkage, the rate of change of flux linkage, the rate of change of flux linkage equal to zero भएको हुनाले इएमएफ कति हुन्छ? जिरो हुन्छ। अब हामीलाई थाहा छ कि भोल्टेज जिरो कतिखेर हुन्छ र करेन्ट जिरो कतिखेर हुन्छ। सर्ट सर्किटमा यदि सर्ट सर्किट कन्डिसन छ भने, सर्ट सर्किट कन्डिसन छ भने भोल्टेज इक्वल टु के जिरो हुन्छ र ओपन सर्किट कन्डिसन छ भने open circuit condition current equal to zero हुन्छ। त भोल्टेज जिरो मतलब सर्ट सर्किट, सर्ट सर्किट। यदि अब जब यो वाइन्डिङको अक्रोसमा प्रड्युस हुने भोल्टेज, यसको अक्रोसमा प्रड्युस हुने भोल्टेज जिरो छ भने यो वाइन्डिङ के गर्छ? यो वाइन्डिङले this winding act as short circuit. के हुन्छ? सर्ट सर्किटमा एक्ट गर्छ। जब सर्ट सर्किट हुन्छ त के हुन्छ? यसमा huge amount of current flow हुन्छ। के हुन्छ? Huge amount of current के हुन्छ? फ्लो हुन्छ। जब huge amount of current flow हुन्छ भने के हुन्छ? बर्निङ अफ वाइन्डिङ हुन्छ। भन्नाले हाम्रो कन्सिक्वेन्स के भयो? यदि डिसी दियो भने वाइन्डिङ जल्छ, हाम्रो यहाँ उपलब्धि केही हुँदैन। त्यसो सर्टकटमा एकचोटि फेरि कन्क्लुजन, कुनै पनि ट्रान्सफर्मर यदि डिसी दियो भने इएमएफ प्रड्युस हुने इएमएफ के हुन्छ? जिरो हुन्छ। जिरो मतलब सर्ट सर्किट, सर्ट सर्किट भयो भने huge amount of current flow हुन्छ, वाइन्डिङ जल्छ। जसरी भए पनि हामी त्यहाँ रिलेटिभ यहाँ यदि मानौँ डिसी नै छ, ठिक छ, डिसी नै छ, तर यो वाइन्डिङ यदि मोसनमा भएको भए त्यहाँ रिलेटिभ मोसन क्रिएट हुन्थ्यो, रिलेटिभ मोसन भएको हुनाले त्यहाँ इएमएफ इन्ड्युस हुन्थ्यो। तर प्रड्युस भएको फिल्ड पनि र कन्डक्टर पनि के हुन्छ? रेस्टमा छ, स्टेसनरी छ, रिलेटिभ मोसन कति भयो? जिरो भयो। त्यसैले यहाँ इएमएफ इन्ड्युस हुँदैन। त्यसैले कुनै पनि ट्रान्सफर्मरमा डिसी दिँदैन, एसी नै दिइन्छ। यसमा यहाँ एसी दिएको भए मानौँ एकछिनको लागि एकचोटि फेरि मानौँ यहाँ एसी दियो भने के हुन्छ? मानौँ यहाँ एसी दियो भने एसीले जुन फिल्ड, यो जुन फिल्ड प्रड्युस हुन्छ अक्रोस the winding के हुन्छ? यो एनएस र एनएस के हुन्छ? चेन्ज भइरहेको हुन्छ, एसएन एसएन चेन्ज हुन्छ। कन्डक्टर त स्टेसनरी छ होइन, कन्डक्टर के छ? स्टेसनरी छ र फिल्ड के हुन्छ? फिल्ड के हुन्छ? मोसनमा हुन्छ। कन्डक्टर के हुन्छ? रेस्टमा छ र के हुन्छ? यो मोसनमा छ। त रिलेटिभ मोसन त क्रिएट हुन्छ। रिलेटिभ मोसन क्रिएट भएपछि मजाले इएमएफ इन्ड्युस हुन्छ। जब हामी डिसी दियो भने रिलेटिभ मोसन आउँदैन, अथवा जुन यसमा फिल्ड जुन फ्लक्स लिङ्क भइरहेछ त्यसको रेट मतलब त्यो चेन्ज भइरहेको छैन। यदि त्यो लिङ्क भएको फ्लक्स यदि चेन्ज भइरहेछ भने इएमएफ इन्ड्युस हुन्छ, तर यो केसमा हुँदैन। भोल्टेज जिरो हुन्छ, भोल्टेज जिरो भएको हुनाले मतलब सर्ट सर्किट हुन्छ, भोल्टेज जिरो हुन्छ। जब सर्ट सर्किट हुन्छ त सर्ट सर्किटको एउटै के छ, सर्ट सर्किटमा huge amount of enormous amount of current flow हुन्छ, वाइन्डिङ बर्न्स आउट हुन्छ। त्यसैले कुनै पनि कन्डक्टर वाइन्डिङमा अथवा ट्रान्सफर्मरमा डिसी दिँदैन, ट्रान्सफर्मरमा डिसी दिँदैन।